यहाँ यो जनयुद्धका केही तस्बिरहरू, वर्षमान पुनसहितका त्यति बेलाका उसोलाई नै नि बाजासाजा बजाउने कुरा। 10 वर्ष जनयुद्धमा प्रयोग भएका ह्यान्डसेटहरू, कर्डलेस फोनहरू, मोटोरोलाको फोन यस्तो रहेछ। यिनी बाजा चाहिँ के गर्दो रहेछन् भने त्यति बेला स्पिकर अन्त यहीँ बनाउँदा स्वास्थ्य दस्तावेजहरू माओवादीको पिएलए। यो चाहिँ भ्यू टावरबाट अब चाहिँ हामी माथि जान लाग्यो। लगान्छ छौ खिच। अब चाहिँ हामी यो 8 तले भवन भनिएको भ्यू टावरमा चढ्दैछौँ। भर्खर भात खाएको, लिफ्ट राख्नुपर्छ नि, यत्रो खर्च गरेको छ है। कसले झोला खाएर छ कि यो झोला खाने नेपाली के भयो? हुस्सु लाएर बाहिर केही देखिन्न, के भ्यू हेर्ने? के भ्यू हेर्ने? बाहिर वरिपरि हेर्नु पुरै अब आर्मी ब्यारेक पनि अलिअलि देखिरह, ब्यारेक पनि। उता। बाहिर जाने ठाउँ छैन, लक। पानी लिकेज हुने रहेछ, पुरै लेउ लाएर यस्तो छ अवस्था। कस्तो यो पनि लाग्छ यो यस्तो सिया सिया भइसक्यो हिँड्दा हिँड्दा।
लक।
त्यो पनि पक्कै लकै होला। हुस्सु ढाल्छ के फोटो खिच्नु केही नदेखिने ब्याड लक। त्यस्तो घाम लागिरहेको थियो, अहिले त कति तल आयो यार, अझै छ तल, दुई तला छ। वरिपरि घुमाएको पुरै हुस्सु लाएर यस्तो छ, जुन नगरिकन हुस्सु लाएर यस्तो छ अवस्था।
यता केही यता केही देखिन्न।
नदेखिने।
भ्यू खुले पो हुन्छ। यस्तो छ, हामी अहिले आठौँ तलामा छौँ। यसरी सर बाटो आएर यसरी साँप झैँ छ। यतातिर उहाँ आर्मी ब्यारेको त्यो देखिरहेको छैन हुस्सुले। आर्मीहरूले निर्माण कार्यको काम गरिरहनु। हामी चाहिँ अहिले ठ्याक्कै बाहिर म घुमेर निस्किँदैछौँ। यो आठ तले भ्यू टावर के भन्छ, यो भ्यू टावर हेरेर अब हेरौँ। हुस्सु लाएर केही पनि देखिन्न। अघि त बरु अलिअलि देखिन्थ्यो, अहिले त केही पनि छैन यहाँ, पुरै हुस्सु लाएर बर्बाद। जिन्दगीमा यत्तिको मेहनत नगरी कहाँ भाइरल भइन्छ हौ? टिकटकमा बसी बसी कति मेहनत गरेको नि बहिनीहरूले अघिदेखि हो नि यार, होइन? भ्यू टावर पनि हरायो बादलभित्रै। यस्तो हरियो, उही यस्तो कस्तो राम्रो चरो यार, होइन? के भन्छ होला? ओह गयो यता हरियो के रहेछ यिनी गेडा यार? राति गेडी त राति गेडी साला के रहेछ दामी के चेन गराख हेर त कस्तो गराख चेन। जाउँ कि नजाउँ गार्डन पर्यो। खै ल रोक त। यो चाहिँ हामी के भन्छ यो रोल्पा नगरपालिकाको ए रक गार्डन। म त पहिला नै आइसकेको छु, भाइलाई एकचोटि यसो खै भाइलाई यसो घुमाइदिउँ भनेर मात्रै हो।
यो पानी चोयो।
रक माने ढुङ्गा, माथि ढुङ्गै ढुङ्गाका आकृतिहरू छन् होइन, त्यही हो। राम्रो छ, यी फुलहरू बनाएको छ उसहरू, गुर्दौली फुल, गुर्दौली फुल मजाले फुलिरहेको है, तपाईँहरू देख्न सक्नुहुन्छ यो गुर्दौली फुल। हुन त हाम्रोतिर पनि गुर्दौली त भन्छ नि होइन।
मैले अवस्था राम्रो देखेको छैन।
सिँढी, यस्तो सिँढी माथि जाने कङ्क्रिटको काठको जस्तै बनाएको रहेछ। यस्तै ढुङ्गाका आकृतिहरू छ नि यो रक गार्डनमा। अलि उता माथि गएपछि अलि हाइटमा छ ढुङ्गा, हिमाल जस्तो होला, लेउ लाएर। यस्तो छ अवस्था। यो फुल त जहाँ गए नि हुँदो रहेछ कि यो। यतातिर त यो हाइटमा फुल्ने रेड बेरी जस्तो, रेड बेरिज बस्ने स्थान, यहाँबाट भ्यू देखिन्थ्यो, छैन अहिले। ढुङ्गाका यस्तै यस्तै छ नि आकृतिहरू। अरू खासै नथिङ is here, के भन्छ यसलाई, खासै केही छैन, यही हो। इधर से आने का इधर से जाने का। कुर्चीहरू बनाएको छ। ओ my God, यो त के हो, हिमाली बिरालो। खै केही पनि लेखेको पनि छैन, के हो यसको भनेर। यो अब नलेखेपछि हिमाली बिरालै भन्नु पऱ्यो हामीले। डेन्जर हेरिरहेछ यसले, गर्छ केटाले। पुगिस् भाइ रक गार्डनको टुप्पोमा। यिनी रकै रक छ नि, यही हो एउटै रक गार्डनको टुप्पोमा। बाट यताउता गाउँ देखिन्थ्यो कि पहिला। यो ढुङ्गा नि यस्ता छन् यार, साला लोट्यो भने भैँस्याले भन्दा छिटो काट्लान् जस्तो हो। चारैतिरै हामी यता हो त्यो भ्यू टावर भएको, पुरै हुस्सु लाएर केही नै देखिन्न। अलिअलि माथि फर्काएको।
देखियो, देखिस् न त्यहाँ रोल्पा नगरपालिका लेखेको।